मुख्यमन्त्रीज्यू हामीले प्राप्त गरेका छौँ। यसअघि नै हामीले दुईटा जमर्को गरेका थियौँ मुख्यमन्त्रीलाई। हाम्रो बैकुण्ठधाम आध्यात्मिक महोत्सवको समुद्घाटन पनि उहाँबाट होस्। त्यसपछि पनि हामीले फेरि जमर्को गरेका थियौँ, तर हामी त्यतिखेर मुख्यमन्त्रीज्यूलाई हामीले पाउन सकेनौँ। यद्यपि आज यो सचिवालयमा उहाँलाई हामीले पाएका छौँ र हामीले विगत 2 वर्षदेखि गर्दै आएको एउटा प्रयासलाई एउटा बुझाउने, देखाउने र बुझाउने मौका पाएका छौँ। र म धेरै नभनिकन यो हामीले 3D मार्फत धेरै कुराहरू डाक्टर बद्रीले प्रस्तुत गरेर गइसक्नु भएको छ। अझ चाहना त यो जहाँ हामी घाट बनाउँदैछौँ त्यो ठाउँ पनि एकचोटि माननीय मुख्यमन्त्रीज्यूलाई देखाउने हो। यद्यपि हामी छलफल गर्दैछौँ र मुख्यमन्त्रीज्यूको कस्तो समय छ साथीहरूले त्यो कुरो भन्नुहुनेछ। म सरस्वती यो मागपत्र वाचन गरेर सुनाउन चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, लुम्बिनी प्रदेश सरकार, टुर मुकाम नेपालगञ्ज, विषय हार्दिक आभार एवं अनुरोधबारे। सर्वप्रथम हाम्रो आमन्त्रण स्वीकार गर्नुभई बैकुण्ठधाम आध्यात्मिक महोत्सव सचिवालयमा उपस्थित भइदिनुभएकोमा महोत्सव परिवार यहाँप्रति हार्दिक आभारका साथ न्यानो स्वागत गर्दछौँ। माननीय मुख्यमन्त्रीज्यू, बाँके जिल्ला डुडुवा गाउँपालिका वार्ड नम्बर 5 मा रहेको राप्ती नदी तट अवस्थित सिधनिया घाटमा मानव जीवनको अन्तिम विश्राम स्थल बहुआयामिक बैकुण्ठधाम घाट निर्माण सहयोगार्थ 2081 गत कार्तिक 22 गतेदेखि 30 गतेसम्म आयोजित ज्ञान महोत्सव भव्यताका साथ सफलतापूर्वक सम्पन्न भएको कुरा निवेदन गर्न चाहन्छौँ। उक्त महायज्ञमा कार्यव्यस्तताका कारण माननीय मुख्यमन्त्रीज्यूको आतिथ्यता गर्न नपाए पनि यहाँबाट सद्भाव राखेर हामीलाई पठाउनु भएको शुभकामना पत्र उद्घाटन समारोहमा वाचन गरेर सुनाउन पाएकोमा गौरवान्वित भएका छौँ। नेपालगञ्जका हामी नागरिक अगुवाहरूको पहलकदमी र आम बाँकेवासी जनता, राजनीतिक दलहरू, पेसाकर्मी, स्थानीय सरकारहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, विभिन्न सरकारी निकाय एवं उद्योगी व्यवसायहरूको सहयोगमा परियोजना निर्माणका लागि आवश्यक पर्ने जमिन खरिद गर्न बयानाबट्टा भइसकेको अवस्था एवं महाज्ञ मार्फत दाता महानुभावहरूबाट प्राप्त दानबाट जग्गा खरिद गर्न आवश्यक रकमको जोहो समेत गरिसकेका छौँ। उक्त स्थानमा निर्माण हुने पूर्वाधारहरू सार्वजनिक सम्पत्तिको रूपमा राज्यको नियम कानुन अनुसार नै निर्माण हुने कुरा जगजाहेर नै छ। मानव शरीरको अन्तिम विश्राम स्थल उक्त परियोजना निर्माणका लागि सहयोग गर्ने यहाँको सकारात्मक सन्देशबाट हामी उत्साहित भएका छौँ। उक्त परियोजनाको डिपिआर तयार भएपछि प्रस्तावसहित माननीय मुख्यमन्त्रीज्यू समक्ष फेरि पनि अनुरोध गर्नेछौँ। उक्त परियोजनाको निर्माणका लागि आगामी दिनमा प्रदेश सरकारबाट गौरवको योजनाको रूपमा बजेट तर्जुमा हुने नै छ भन्ने पूर्ण आशा राख्दै माननीय मुख्यमन्त्रीज्यूलाई पुनः हार्दिक आभारसहित न्यानो स्वागत गर्दछौँ। संयोजक मूल समारोह समिति डाक्टर सुरेश कुमार कनोडिया। म यो।